गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला है। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ। अनि हालैको यहाँको सिचुएसन भन्नुपर्दा चाहिँ भइ नै रहेको छ एट्याक, होइन, तर त्यस्तो डराउनु पर्ने छैन। सो त्यही हो है हजुरहरू। सो हजुरहरू, अब चाहिँ म बोजूहरूकोमा गएको होइन। बोजू चाहिँ उठ्नु भएको छ कि उठ्नु भएको छैन। अहिले चाहिँ यो डल्लै आजकोमा चाहिँ नतनियामा पनि भएको थिएन अरे होइन। यो नतनियामा सिमला दिदीले भनेको। अनि अहिले चाहिँ नतनिया तेल अभिभ डल्लै एरियामा चाहिँ रेड मार्क देखाइरहेको छ साथीहरू हो। अन्त खै के हुनु खोज्दैछ यहाँनिर। हजुरहरू, भित्र आएको त दुइटै बोजू सुतिराख्नु भएको रहेछ मस्तले हो। म छिटो आइपठाउँछु कि के हो? म पनि भोलिदेखि त 7:30मा आउनु लाग्छ होला। के गर्नु अब, ब्रेकफास्ट रेडी गर्नु पनि बोजूहरू सुतिराख्नु भएको छ। अहिले नै नगरौँ होला, अब एकछिन बसेर बोजूहरू उठेपछि गर्नु पऱ्यो। सो त्यतिन्जेलसम्म हेर्दै गर्नुहोस् होला है। सो हजुरहरू, मैले चाहिँ कामसाम सकिसकेर पनि होइन, हाम्रो चाहिँ लन्चहरू पनि सबै रेडी भइसकेको छ हो। बनाइसकेको छु, किनभने काम फटाफट गर्नु पऱ्यो नि त। यहाँ चिकन छ, अनि यहाँनिर चाहिँ यो सिमीको जस्तो सब्जी छ होइन। बोजूले चाहिँ यस्तो बनाउनु हुँदैछ, यो के हो थाहा छैन। सो हजुरहरू, यो चाहिँ हाम्रो लन्च हो। अब चाहिँ हाम्रो लन्च टाइम हो। सो हजुरहरू, मैले चाहिँ लन्च गरिसकिसकेको छु। अब बोजूले चाहिँ गर्नुहुँदैछ होइन। अनि यहाँनिर भाँडा धोइधाइ बनाउनुपर्छ। अन्त अघि चाहिँ बोजूले बनाएको मिठाई चाहिँ यस्तो भइसकेको छ हो। मिठाई हो कि यो के हो, कुकिज के भन्छ होला, यो भित्र चाहिँ पनिर हालेर बनाउनु भएको छ। सो म फटाफट काम सकिहाल्छु ल। यो चाहिँ रेडी भयो, बोजूले चाहिँ बनाउनु भएको है, मिठो हुन्छ। सो हजुरहरू, अहिले मैले फिलहाल काम सकिसकेको छु होइन। यो मैला लगेर जान्छु अब म। सो हजुरहरूलाई म अहिले एकैचोटि 4:30मा भेट्छु ल। हजुरहरू, अब चाहिँ म निस्केको बोजूहरूकोमा आएर सुतेर नुहाइधुवाइ गरेर चाहिँ लाग्दिएको। आज त यस्तो मजाले सुतेछु कि दिउँसो पनि। आम्मामा, कुरै नगर्नुहोस् साथीहरू, एक्सक्युज मी ल, कुरै नगर्नुहोस्। यस्तो मजाले सुतेछु। आम्मा, घरको या काम गर्नु सपना देखेको थिएँ, बिहामा काम गर्नु गएको, बिहामा काम गर्नु जाँदो रहेछ अरे, सबैलाई देखेको थिएँ क्या घरको फ्यामिलीलाई। म भित्र आइपुगेँ साथीहरू होइन। मलाई चाहिँ अझै पनि यस्तो लाग्छ कि हाम्रो काका अझै पनि छ, घरमै छ, काकालाई केही पनि भएको छैन। यस्तो हुन्छ कि प्रे गर्दा पनि फ्यामिली सबैलाई प्रार्थना गर्दाखेरि काकालाई पनि, काकाको लागि पनि प्रार्थना गरेर पठाउँदो रहेछु। कुरा गर्दाखेरि काका छ जस्तो लाग्छ के हुन्छ नि, जब ए काका त छैन त भन्दाखेरि पनि कस्तो हुन्छ नि मन साथीहरू। र अहिले फिलहालको अपडेट भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ बाहिर आएको छु कि यहाँनिर यो सनाक सिनिक सोट साट पारेर चाहिँ यहाँनिर ऊ प्लास्टिकमा हालिरहेको छु होइन। अनि बोजू चाहिँ उहाँनिर बदमास गर्नुहुँदैछ हो। अनि बोजू चाहिँ बराल्ने लगेर फेरि उतापट्टि जानुभयो हो। अन्त गरमले मऱ्यो, के गर्नु है, डक्टर जस्तो पढेर यही गर्नु आएको रहेछ। म चाहिँ साथीहरू अस्तिदेखि कन्फ्युज भइरहेको थिएँ चाहिँ के हो भनेर। सुन्तला भन्छ बोजूले त, तर सुन्तलाको बोट जस्तो त लाग्दैन मलाई। सुन्तलाको बोट त अलिअलि काँडा काँडा भएको हुन्छ, तर यसको त काँडा छैन कि के हो थाहा छैन हजुरहरू मलाई हो। बोजूले सुन्तलै भन्नुहुँदैछ। एउटा टिपेको छु, ट्राई गरी हेर्छु कस्तो छ होइन। अनि सानसानो बैगुन फल्दै थियो कि साथीहरू, ड्याङडुङ उयोले अर्को बोजूले टिपेर, टेर्दैन त मलाई त, होस् भन्दा नटिप भन्दा सुन्दैन हो, अन्त टेर्दैन, अनि टिप्यो। यहाँ हेर्नु न है। हेरौँ पाक्यो भने के हुन्छ। लठरम्म फलेको छ हेर्नु न। आहो, हजुरहरूले कमेन्ट गरिदिनुहोस् ल, यो सुन्तला हो कि के हो? सुन्तला जस्तो पनि लाग्छ, फेरि यसको यो बोक्रा मोटो खालके हेर्दा त सुन्तला होइन जस्तो पनि लाग्छ। मलाई थाहा छैन साथीहरू। अब हजुरहरूलाई म एकैचोटि भित्र पुगेर भेट्छु है। सो हजुरहरू, अब चाहिँ भित्र आइसकिसकेको छौँ होइन, हामी तिनैजना। अनि बोजूलाई चाहिँ अब म हिजोको यो बोजूले बनाउनु थियो नि, यो तताएर दिने हो, होइन। यहाँ चाहिँ पानी रेडी गरिसकेको छु हो। अब बोजूलाई चिया बनाइदिनुपर्छ। मैले यहाँ दुईजना बोजूको दबाई पनि रेडी बनाइदिइसकिसकेको छु। अनि मैले यहाँनिर ओभनमा यो हाली पनि सकिसकेको छु, होइन। अनि अब म चाहिँ यो लगेर जान्छु, बोजूको सुगर नापिदिनु हुँदैछ। यो चाहिँ टक्कै यहाँ राखिदिन्छु हो। सो साथीहरू, मैले चिया, पानी, अन्त यो के भन्छ थाहा छैन, I don't know. यो मैले रेडी गरिसकेको छु। अब म यो भित्र पुऱ्याइदिन्छु बोजूहरूलाई। साथीहरू, मैले सबै काम सकिसकेको छु, होइन, सक्नुपर्ने कामहरू, तर मेरो जाने टाइम चाहिँ भएको छैन। अब म भिडियोलाई यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया हजुरहरूलाई। Good night.